हेलो नमस्कार, म विज्ञान शिक्षक शिव केसी। आज एउटा विज्ञानको एउटा टपिकमा छोटो भिडियो बनाउन गइरहेको छु र विशेष गरेर देश अहिले सङ्कटमा परेको अवस्थामा हाम्रो स्थानीय तहले पनि सरकारी कार्यालयहरू सबै बन्द रहने सूचना अनुसार आज शनिबार नभए पनि फुर्सद मिलेको छ। कस्तो हुन्छ सल्लाह सुझाव दिनुहोला भन्दै मैले कक्षा-10 को विज्ञान तथा प्रविधि विषयको बल र चालको एउटा कुनै एकाइ चाहिँ पढाउने कोसिस गरेँ है त। मैले अहिले चाहिँ गुरुत्वाकर्षण बल भन्ने एउटा टपिक छाने अहिलेलाई। गुरुत्वाकर्षण बल र न्युटनको चाल सम्बन्धी गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। विश्वव्यापी नियम। यो नियम चाहिँ फेरि न्युटनकै हो है त। यो नियम कसको हो त? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। अब हामीले कतै न कतै योभन्दा अघिल्ला कक्षाहरूमा गुरुत्वाकर्षण बल पढिसकेका छौँ, कहीँ न कहीँ जानिसकेका छौँ। वास्तवमा गुरुत्वाकर्षण बल भनेको चाहिँ के होला? ल भाइ बहिनीहरू सोचौँ त, के होला त गुरुत्वाकर्षण बल भनेको? हामी देख्न सक्छौँ कुनै पनि वस्तु माथितिर फ्याँक्यो भने केही समयपछि फर्केर तलैतिर झर्छ। आकाशमा विभिन्न किसिमका ताराहरू देखिन्छन्, ग्रहहरू देखिन्छन्, उपग्रहहरू देखिन्छन्, अनि सूर्यहरूलाई कसैले नअड्याएको देख्न सक्छौँ। हाम्रो पृथ्वीलाई पनि केहीले पनि अड्याएको छैन अरे, खुला आकाशमा छ अरे भन्ने कुरा चाहिँ हामी सुन्न सक्छौँ। त्यसको प्रभाव चाहिँ के हो त भने गुरुत्वाकर्षण बल हो। अब गुरुत्वाकर्षण बल भनेको के हो त भने कुनै पनि दुई वस्तुहरू बीच एकले अर्कालाई आकर्षण गर्ने बल हुन्छ र त्यो वस्तु कस्तो हुनु पर्यो त भने पिण्ड भएको वस्तु चाहिँ हुनु पर्यो है। कुनै पनि दुई वस्तुहरू बीच एकले अर्कालाई आकर्षण गर्ने बल लाग्छ। जस्तो यसले यसलाई आकर्षण गर्ला, यसले चाहिँ यो ए वस्तुले बी वस्तुलाई आकर्षण गर्ला भनेपछि बी वस्तुले पनि के त ए वस्तुलाई आकर्षण गर्ला हो। यो आकर्षण गर्दाखेरि जति बल लाग्छ नि त्यो नै के हो त? त्यो बल नै के हो? गुरुत्वाकर्षण बल हो। गुरुत्वाकर्षण बल हो। गुरुत्वाकर्षण बल हो। अब हामीले बल भनेको के अरे गुरुत्वाकर्षण बल भनेको के हो भनेर चाहिँ परिभाषा गर्नु पर्यो भने चाहिँ हामीले कण्ठ नगर्ने। कुनै पनि दुई वस्तुहरू बीच एकले अर्कालाई आकर्षण गर्ने बल हुन्छ। ती दुई वस्तुहरू बीचमा पिण्ड चाहिँ हुनु पर्यो है। अब हामीलाई थाहा छ पदार्थ हुनुको लागि दुईटा कुरा चाहिँ अनिवार्य चाहिन्छ, एउटा पिण्ड चाहिन्छ र अर्को चाहिँ आयतन चाहिन्छ। त्यस कारणले गर्दा कुनै पनि पिण्ड भएका दुईवटा वस्तुहरू बीच एकले अर्कालाई आकर्षण गर्दाखेरि जुन बल लाग्छ त्यो बल नै के हो त? गुरुत्वाकर्षण बल हो भनेर भन्नुहोला। अब यसै केही कारणले गर्दा विभिन्न ग्रहहरू अडिएका छन्। जस्तो यो त नि यसलाई आकाश मान्यौँ भने हेर्नुहोस् त, अब यसले यसलाई आकर्षण गर्छ, यसले यसलाई आकर्षण गर्छ। यहाँ विभिन्न उपग्रहहरू हुन्छन्, त्यो उपग्रहहरूलाई फेरि एकले अर्कालाई आकर्षण गरेर यसरी विभिन्न आकाशीय पिण्डहरू चाहिँ आकाशमा रहेका हुन्छन्, एक्जिस्ट गरेका हुन्छन् भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। यो चाहिँ के हो त? गुरुत्व बल हो। त्यसैले एकले अर्कालाई आकर्षण, कुनै पनि दुई पिण्डहरू बीच पिण्ड भएका दुई वस्तुहरू बीच एकले अर्कालाई आकर्षण गर्ने बल नै के रहेछ त? गुरुत्वाकर्षण बल रहेछ। अब हामीले बरु चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम हेरौँ है त। विश्वव्यापी नियम जुन उनले चाहिँ एउटा नियम प्रतिपादन गरेका छन्, त्यो नियमको बारेमा म थोरै बुझाउँछु साथीहरूलाई है त। ल ओके, हेर्नुहोस् त साथीहरू, अब हामीले कुनै दुईवटा पिण्डहरूबीच अलिकति साइडमा मैले पिक्चर बनाएँ। हामीलाई के थाहा भइहाल्यो त भन्दा कुनै दुईवटा वस्तुहरूबीच है, कुनै दुईवटा वस्तुहरूबीच यो ए वस्तु मानौँ, यो बी वस्तु मानौँ र यसको पिण्ड यसलाई ए माथि राखिदिउँ, बी चाहिँ यसमा राखिदिउँ, यसको पिण्ड M1 मानौँ, यसको पिण्ड चाहिँ M2 मानौँ र यिनीहरूको सेन्टर दूरी, केन्द्रीय दूरी चाहिँ के मानौँ त? डी मानौँ है। यिनीहरूको केन्द्रीय दूरी के हो त? डी मानौँ है। र यो डी यति रहँदाखेरि चाहिँ यिनीहरू दुई बिचमा चाहिँ एउटा बल त उत्पन्न हुन्छ नि, त्यो बल त के हो त? गुरुत्वाकर्षण बल हो। अब हेर्नुहोस् त, यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमले के भन्दो रहेछ त भन्दा अब कुनै दुई पिण्ड भएका वस्तुहरूबीच गुरुत्वाकर्षण बल त उत्पन्न हुन्छ है, एकले अर्कालाई आकर्षण गर्ने बल त उत्पन्न हुन्छ। त्यो आकर्षण गर्ने बललाई चाहिँ एफले जनाइन्छ र त्यो बल चाहिँ जहिले पनि यी दुई वस्तुका पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भन्छ, M1 M2 हुन्छ भन्छ है। तर कुन अवस्थामा त भन्दा पिण्ड स्थिर चाहिँ राख्नुपर्छ फेरि अवस्थामा, पिण्ड स्थिर भएको अवस्थामा है, पिण्ड स्थिर भएको अवस्थामा। अब पिण्ड स्थिर भनेको के हो त भने जस्तो यो दूरी स्थिर है, यसमा के हो त? दूरी स्थिर भएको अवस्थामा चाहिँ यस्तो हुन्छ भनेको। यो भनेको के हो त भने जस्तो दूरी त त्यही राख्नु पर्यो नि त। हामीले वैज्ञानिक सिकाइमा पनि पढिरहेको छौँ कस्तोलाई चाहिँ कुन चर भन्ने भन्ने कुरा है। त्यस कारणले गर्दा के आश्रित चर होइन, स्थिर चर के के भन्छौँ, त्यसमा चाहिँ यो दूरीलाई स्थिर राखेर पिण्डलाई बढाउने हो भने अथवा चाहिँ पिण्ड यी दुई वस्तुका पिण्डको गुणनफलसँग चाहिँ समानुपातिक हुन्छ भनेको। यो भनेको के हो त भने हेर्नुहोस् त, यदि पिण्ड बढाइयो भने यो बल पनि बढ्दो रहेछ है, सरी पिण्ड बढाइयो भने बल पनि बढ्दो रहेछ, तर कुन अवस्थामा? दूरी स्थिर भएको अवस्थामा। अब अर्को कुरा के छ त भन्दा म यसलाई इक्जाम्पल दिन्छु है म। जस्तो हेर्नुहोस् त, तपाईँलाई सानो लट्ठीले हान्दा अथवा तपाईँलाई सानो ढुङ्गाले हान्दा बढी दुख्छ कि ठुलो ढुङ्गाले हान्दा बढी दुख्छ? तपाईँले बल उत्तिकै लाउनुहोस् अरे है, बल चाहिँ उत्तिकै लाउनुहोस्, तर सानो ढुङ्गाको भन्दा ठुलो ढुङ्गाले हान्दा तपाईँलाई चाहिँ बढी दुख्छ नि, किनभने पिण्ड बढ्यो भने त्यहाँ बल पनि बढ्छ क्या। पिण्ड बढ्यो नि त, सानो ढुङ्गाको भन्दा ठुलो ढुङ्गाको चाहिँ पिण्ड बढ्यो, त्यस कारणले गर्दा त्यहाँ बल पनि बढेको हुन्छ। अर्को छ, हामीले जहिले पनि यो गुरुत्वाकर्षण बल त्यसको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भन्छ र यो अवस्थामा चाहिँ हामीले फेरि पिण्ड स्थिर गर्नुपर्ने हुन्छ। पिण्ड स्थिर राख्दा है त। अब हेर्नुहोस् त, हामीले मुख्य कुरा सम्झिने भनेको यो हो कि हामी भाषाबाट जान्छौँ। अब हेर्नुहोस् है त, अब समीकरण I र आइआईबाट यसलाई पनि मैले यसो व्याख्या गरिहालेँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। मैले त्यहाँ त्यति धेरै चाहिँ व्याख्या गर्न जरुरी ठानिनँ। दूरी घट्यो भने बल बढ्दो रहेछ यसमा, व्युत्क्रमानुपातिक भनेको त्यस्तो हो नि त, इन्भर्सली प्रोपोर्सनल भनेको दूरी घट्यो भने बल बढ्दो रहेछ। त्यो त हामीले प्रयोग गरिरहेका छौँ। जस्तो हामीले केही भारी बोक्नु पऱ्यो भने चाहिँ धेरै लामो तलसम्म आउने भयो भने चाहिँ हामी भारी बोक्न सक्दैनौँ नि, छोटो भयो भने चाहिँ बल्ल हामीलाई भारी बोक्न सजिलो हुन्छ। अब त्यो डोरी के भन्छ, बर्यो भन्छ क्या हामीतिर, बर्यो छोटो बनाउने बित्तिकै त्यसको बल त घटेको होइन नि त। त्यस कारण त्यहाँ के रहन्छ त भन्दा त्यो दूरी घट्दाखेरि चाहिँ बल बढ्छ, दूरी घट्दाखेरि चाहिँ के हुन्छ त बल बढी, त्यहाँ त्यसको बलको प्रभाव चाहिँ बढी आउँछ। त्यसैले यसमा यो भयो। अर्को कुरा के हो त भनेपछि दूरी बढ्यो भने फेरि बल घट्छ। जस्तो फेरि त्यो छोटो बनाएको बर्योलाई अलिक तल लामो बनाऊँ, त्यो बेला हामीलाई भारी बोक्न गाह्रो हुन्छ। अथवा कुनै पनि काठहरू चाहिँ घिसार्ने बेलामा चाहिँ डोरी लामो बनाइयो भने हामी घिसार्न सक्दैनौँ। त्यसको कारण चाहिँ हामी बल घटेको होइन कि हाम्रो बलको प्रभाव त्यहाँसम्म कम लाग्छ है।
त्यस कारणले गर्दा यसको सम्बन्ध चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यसैले from equation I and II we get दुईटा एफ मध्ये एउटा एफ, दुईटा समानुपातिक मध्ये एउटा एक, माथि M1 M2 upon D square हैन त हजुर। अब त्यसैले एफ बराबर यो समानुपातिको चिन्ह हटाएर बराबर लेख्दाखेरि हामीले एउटा अचल अङ्क राख्नुपर्छ, कन्सटेन्ट भ्यालु राख्नुपर्छ यहाँ G M1 M2 upon D square proof भइहाल्यो। अब हामीले बरु यहाँ के भन्नुपर्छ भने कारण दिनुपर्छ, जहाँ जी एउटा गुरुत्वाकर्षणको अचल अङ्क हो भन्नु पर्यो, हामी अचल अङ्क हो भन्नु पर्यो है। ल, अब जसको मान पनि लेख्दा हुन्छ, ठिकै छ, मान चाहिँ 6.67 इन्टु 10⁻¹¹ हुन्छ, त्यो थाहा भइहाल्नुहुन्छ। ल, अब यो यति कुरा हामीले अब हामी भाइ बहिनीहरू के हुन्छ त भन्दा म्याथमेटिक्सबाट भाषामा जाने हो क्या, गणितबाट भाषामा जाने हो। हामी भाषाबाट गणितमा आउँछौँ र समस्या हुन्छ। अब त हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई सामान्यीकरण गर्दाखेरि त हेर्नुहोस् त, कुनै पनि दुई वस्तु बीच उत्पन्न हुने यो गुरुत्वाकर्षण बल ती दुई वस्तुको पिण्डको गुणनफल, यो भनेको गुणन हो नि त होइन त, यो पिण्ड गुणनफलसँग समानुपातिक र ती दुई बीचको केन्द्रीय दूरीको वर्गसँग, ती दुई बीचको केन्द्रीय दूरीको वर्गसँग चाहिँ व्युत्क्रमानुपातिक हुन्छ। यसैलाई नै के भनिन्छ त? न्युटनको गुरुत्वाकर्षण विश्वव्यापी नियम भनिन्छ भन्ने। अब मानौँ, अब यसलाई यसरी लेखिदिन्छु, एकचोटि लेखिदिन्छु है त म यसलाई मिलाएर यति। ल, त्यसरी अब मुख्य कुरा हामीले पढ्ने बेला त्यो त्यसरी पढ्ने हो। हामी बुझ्ने बेला, हामी पढ्ने बेला डिट्टु पढ्ने होइन क्या, पढ्ने बेला यसो खाली कपी हुन्छ नि, ए यस्तो हुन्छ यस्तो हुन्छ सर्टमा लेख्ने। अब इक्जाममा लेख्ने बेलामा चाहिँ यसैलाई चाहिँ इक्जाममा लेख्ने बेला त सुरुमा के गर्नु पर्यो त, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भन्नु पर्यो होइन त हजुर। ल, शून्य समयको प्रयोग गरौँ भनेर हजुर भने त्यो थियो गरेको मैले त्यस्तै त्यस्तै भाषा ल्याउन थालिसकेको छु। ल, अब यसले के भन्छ त भन्दा कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल, किनभने हामीलाई के थाहा छ त भने गुरुत्वाकर्षण बल नै एकले अर्कालाई आकर्षण गर्ने बल नै के कहाँ उत्पन्न हुन्छ त, दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल। ती दुई वस्तुको पिण्डको फेरि है त, पिण्डको गुणनफलसँग समानुपातिक हुन्छन् भने उक्त गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको बल, ती दुई वस्तुहरूको दूरी मात्रै होइन है, सबभन्दा यहाँ झुक्किने भनेको यहाँ छ, दूरी मात्रै भन्नुहुन्छ साथीहरूले, दूरी होइन, वस्तुको केन्द्रीय दूरीसँग, केन्द्रीय दूरीको वर्गसँग है, वर्गसँग के हुन्छ त, व्युत्क्रमानुपातिक हुन्छ। यो कस्तो हुन्छ? व्युत्क्रमानुपातिक, इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने हो के अरे, व्युत्क्रमानुपातिक, व्युत्क्रमानुपातिक हुन्छ। यो नै के हो त? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम हो। अब मानौँ यसलाई प्रुफ पनि गर्नुपर्ने हुन्छ। मानौँ, अब मान्नेमा सजिलो छ, त्यहाँ जे चिज छ त्यही चिज। कुनै दुई पिण्डहरू मानौँ याम वान पिण्ड भएको ए वस्तु र ए मान्ने हो आफ्नो भाषामा हेरौँ त, याम वान पिण्ड भएको ए वस्तु र याम टू पिण्ड भएको बी वस्तु बीचको केन्द्रीय दूरी डी छ भने अब यिन दुई बीच त के उत्पन्न हुन्छ त? डी छ भने कमा, अब हामीले त न्युटनको विश्वव्यापी नियम त माथि पढिसकेका छौँ। पिण्ड के त दूरीलाई स्थिर राखेर, दूरीलाई स्थिर छोडिदिउँ पछि भनौँ न त्यहाँ। गुरुत्वाकर्षण बल केसँग त? पिण्डको गुणनफल छ, पिण्डहरूको भनौँ है त, पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ, समानुपातिक हुन्छ। तर पिण्ड स्थिर हुँदा भन्ने चाहिँ भन्ने है त हामीले। पिण्ड स्थिर राख्छ, सरी दूरी स्थिर राख्दा कि कस्तो दिमाग भएको छ आज मेरो, दूरी स्थिर राख्दा। अब यसैलाई चाहिँ हामी म्याथमेटिकल्ली लेखौँ त यहाँ। अब म्याथमेटिकल्ली त्यसैले यो के भयो त? हामीले बल त के छ त? एफ छ, समानुपातिको चिन्ह त यही हो। अब पिण्ड याम वान याम टू इक्वेसन I, यसमा के त? दूरी स्थिर, दूरीलाई स्थिर राख्यो है त। फेरि ख नम्बरमा भन्छ गुरुत्वाकर्षण बल ती दुई वस्तुको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, क्रमानुपातिक हुन्छ। यसमा चाहिँ फेरि के त? पिण्ड स्थिर राख्दा। ओके, अब फेरि यसैलाई पनि हामी चाहिँ के लेख्छौँ त? म्याथमेटिकल बनाएर लेख्छौँ। गुरुत्वाकर्षण बल एफ व्युत्क्रमानुपातिक 1 1 बाई डी स्क्वायर हुन्छ। यो व्युत्क्रमानुपातिक इन्भर्सली प्रोपोर्सनल भनेको हेर्नुहोस् त, यसको भ्यालु बढ्यो भने पक्कै यसको भ्यालु घट्छ नि, यसको भ्यालु घट्यो भने यसको भ्यालु बढ्छ नि, त्यही भएर जहिले पनि 1 बाईमा राखिन्छ इन्भर्सली प्रोपोर्सनलको। त्यसैले यसलाई चाहिँ इक्वेसन आइआई भयो। यसमा चाहिँ के त? पिण्ड स्थिर राख्दा, पिण्ड स्थिर राख्दा भन्ने भयो। अब हेर्नुहोस् त, फ्रम इक्वेसन I now, अब समीकरण आई र आइआईबाट गर्दा चाहिँ दुईटा एफ मध्ये एउटा एफ आइसक्यो, दुईटा समानुपातिक मध्ये एउटा समानुपातिक चिन्ह आइसक्यो र वानको माथि एम वान एम टू अपन तल के त डी स्क्वायर। त्यसैले के हो त ए बराबर यो समानुपातिको चिन्ह हटाएर बराबर लेख्ने, त्यसको बाद एउटा भ्यालु के अरे एउटा स्थिर अङ्क लेखिदिने, गुरुत्वाकर्षणको अचल अङ्क भन्छ यसलाई। यो एम वान यहीँ छ, एम टू यहीँ छ, अपन डी स्क्वायर छ है। यो चाहिँ एकदम प्रमाणित भयो। अब यहाँ लेख्ने जहाँ जी एउटा गुरुत्वाकर्षणको अचल अङ्क हो, अचल अङ्क हो जसको मान 6.67 इन्टु 10 को पावर -11 न्युटन के हुन्छ यसको एकाइ के हुन्छ भित्र थाहा भइहाल्छ है। अब हेर्नुहोस् है, अब गुरुत्वाकर्षणको अचल अङ्क जी भनेको के होला भन्ने भयो भनेपछि के हुन्छ यसको एकाइ त भन्दा जी बराबर F into D square upon M into M भनेपछि यसको एकाइ के हुन्छ त न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर चाहिँ यसको एकाइ हुन्छ। ओके, ल यसरी चाहिँ हामीले गर्नुपर्छ। अब यो गुरुत्वाकर्षणको अचल अङ्क जी भनेको के हो भन्ने पनि सोध्न सक्छ। यसको पनि एउटा छुट्टै कन्सेप्ट छ। मैले एउटा परीक्षण भिडियो जस्तो हो, मैले एकदम जाँगर लगाएर गरेको छैन। यो एकदम प्राविधिक दृष्टिकोणले कस्तो साउन्ड क्वालिटी आउँछ, बोर्डमा कस्तो देखिन्छ, यो मात्रै अलि बढी परीक्षण गर्न खोजेको कारणले गर्दा भाइ बहिनीहरूले बुझ्नुभयो होला। यति पनि अझ जाँगर लगाएर पढाइएकै छैन। आज पहिलोपटक अगाडि कोही नहुँदा एक्लै पढाउँदाखेरि कता कता अड जस्तो फिल हुँदो रहेछ। सधैँ विद्यार्थी भाइ बहिनी अगाडि राखेर पढाउने बानी भएको, त्यस कारणले गर्दा अब बुझ्नुभयो होला भन्दै आजलाई यो परीक्षण भिडियो यहीँ अन्त्य गर्छु। नमस्कार।